राजा जहाँ जान्छन् जनता आउँछन् त जनतालाई कारवाही गर नि त। त्यसो भएदेखि राजालाई के कारवाही गर्ने? जनतालाई कारवाही गर न। राजा जहाँ बाटो हिँड्छन् जनता त्यहाँ आएर फुलमाला दिन आउँछन्, गाडी रोक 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 भन्छन्, अनि उनले गाडी रोकेर चाहिँ फुलमाला लियो भने उनलाई कारवाही गर्ने? सक्छौ भने जनतालाई कारवाही गर।
जेलै हाल्ने कुरा पनि छन् नि।
कुन संविधानको कुन धाराको कुन दफाले चाहिँ उनीहरूलाई राजालाई नजरबन्द गर्ने अधिकार दिएको छ? सक्छौ भने राजाको लागि बोलेका हामीहरूलाई कारवाही गर। अब उहाँले बालेन पनि समात्ने भन्दै हुनुहुन्छ, बालेनले पनि के को आधारमा समात्ने, कुन कानुनले समात्ने, बालेनले चाहिँ कुन चाहिँ गैर कानुनी काम गरेको छ त, होइन?
मलाई चाहे सक्छु भने जेल हाल भनेर चुनौती दिए नि त बालेनले,
कुलमान घिसिङलाई हटाउनु पर्ने कारणै देख्दिनँ कि म।
तर आज
4 वर्ष उहाँलाई नियुक्ति दिन हुने, 4 महिना उहाँलाई त्यही पदमा बस्न किन दिन नहुने? जसरी जसरी गरे पनि एउटा काम चाहिँ राम्रो के काम गरेको थियो भने उसले लोड सेडिङ हटाएको थियो, जुनसुकै प्रकारले भए पनि, होइन?
जनतामा प्रभाव परेको
कतै कुलमान र बालेनहरूलाई उक्साएर कतै हाम्रो राष्ट्रवादीहरूको आन्दोलनलाई तुहाउन खोजेको त होइन कि भन्ने प्रश्न पनि छ है यहाँनिर। ए बाबा, म पञ्चायतकालमा जन्मेँ त मैले के राजाले जन्मायो र मलाई? म पञ्चायतकालमा हुर्केँ त के मेरो गल्ती हो त्यो, होइन?
त्यति बेला जागिर खानुभयो फेरि,
त्यसपछि पञ्चायतकालमा मैले जागिर खाएँ, मेरो गल्ती हो? मेरो आफ्नो योग्यता र क्षमताले जागिर खाएको हो नि, मेरो आफ्नो आवाज र मेरो लेख्न सक्ने शैलीले जागिर खाएको हो नि, होइन?
तर नुन चाहिँ खाइयो नि त त्यो बेलाको होइन।
नुन त त्यो बेला श्री 5 को सरकारको नुन खाएको हो, मैले राजाको नुन खाएको होइन। अहिलेको गभर्मेन्टमा बस्नेले कसको नुन खाएको भन्ने त्यसो भएदेखि त गभर्मेन्टको नुन खाएको हो नि, कुनै दलको नुन खाएको होइन नि त्यो त।
आधा घन्टा संसदै अवरुद्ध गरिएको छ अहिले सबै संसदबाट यो कुलमान प्रकरणले।
बरु त्योभन्दा त देश र जनता यत्रो आक्रान्त भएको छ, देश टुक्रिने अवस्थामा छ, जनता खान नपाउने अवस्थामा छन्, मर्ने अवस्थामा छन्, हाम्रो आर्थिक अवस्था कहाँसम्म जर्जर भएर गइसक्यो भनिसकेपछि त अब त सांसदहरूले संसदमा आह्वान गर्ने होइन, संसदमा विरोध गर्ने होइन कि। अब त सांसदहरू हामीले जनताको नाममा संसद पद छोड्यौँ र सडकमा आयौँ र अब हामी तिमीहरूको समस्या समाधान गर्न लाग्छौँ, हामी सडकबाटै अब चाहिँ हामी हाम्रो मागहरू पुरा गर्छौँ भनेर सडकमा आउनुपर्छ कि। अब चाहिँ राज संस्थाले पनि देश र जनता सोध्छ र देश र जनता सोचेर नै महाराजधिराज सरकारले अगाडि बढिरहेको हो कि। त्यसले गर्दाखेरि जब राजाले नै देश र जनता सोचेर अगाडि बढिसकेका छन् भनेदेखि म उहाँहरूलाई पनि देश र जनता सोचेर अगाडि आउन आह्वान गर्दछु।
रामाजी स्वागत छ कता टिभीमा।
हस्, धन्यवाद।
अब आन्दोलनको दिन त नजिकै छ, तर बिचमा विभिन्न किसिमका उतार चढावका कुरा पनि आए, एक हुने नहुने अथवा राजा आउने नआउने नजरबन्ददेखि लिएर बिचमा कुलमान घिसिङ प्रकरण पनि हिजो एक किसिमको अचानक आइदियो। यसले चाहिँ तपाईँको यो आन्दोलन र यो किसिमको सरकारले गरेको प्रकरणलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, अब यो आन्दोलन तुहाउने प्रयास चारैतिरबाट भइरहेको छ, होइन? अब हाम्रो आन्दोलनमा सहभागिता धेरै नहोस् भन्ने र आन्दोलनमा सहभागिता कम देखाउने पनि प्रयासहरू भइरहेको छ। जस्तो 15 गते हाम्रो आन्दोलन छ, 15 गते नै माओवादी सम्बद्ध संस्थाहरूले चाहिँ उपत्यका बन्दको कुरा गरेको छ, होइन?
त्यो त भिडन्तै छ नि, तपाईँलाई रोक्ने भनेरै भनेको छ नि निर्णयमा।
होइन, अब उनीहरूले भिडन्त गर्न आयो भने त भिडन्त त हामी पनि गर्नु होला, होइन? हामी पनि गोर्खालीकै छोराछोरी हौँ, तर भिडन्तको मनसाय राखेर सडकमा आन्दोलन आउन चाहिँ हुँदैन थियो कि भन्ने हाम्रो मनसाय हो।
होइन, मोर्चा बनेकै छ प्रचण्डको नेतृत्वमा, एकदमै आक्रोशित छन् प्रचण्ड, होइन?
अब मोर्चा त्यो दुई तिनवटा दलको मात्रै मोर्चा बनेको छ, होइन? सत्तारूढ अब गठबन्धन कोही पनि को एक दुईवटा घटक अझै मोर्चामा गएका छैनन्। त्यसले गर्दाखेरि अब उहाँहरूको मोर्चालाई त्यो मोर्चा भन्नुभन्दा पनि एउटा चाहिँ के भन्छ समूह बनाएका छन् उनीहरूले भन्नुपर्छ, किनभने सबैजना त्यो मोर्चामा समाहित छैनन्, होइन? त्यसले गर्दाखेरि यदि उहाँहरूले चाहिँ गठबन्धन, यदि उहाँले चाहिँ भिडन्तकै प्रक्रिया अपनाउने हो भनेदेखि चाहिँ भिडन्त हुन्छ।
हुन्छ होइन।
त्यसपछि
प्रचण्डको त पछिल्लो अन्तर्वार्तामा पनि भनिरहेको छन्, तपाईँहरू अथवा आन्दोलनकारीहरू अथवा राजा यसरी छाडा हुन पाइँदैन लोकतन्त्रमा,
कसरी छाडा भयो? नेपालको संविधान अन्तर्गत बसेर बोलेको छ, बोलेका कुराहरू छन्, कसरी छाडा छ? बरु उहाँहरू चाहिँ छाडा हुनुभएको छ। उहाँहरू चाहिँ व्यक्तिगत मान मर्यादा पनि नराखिकन तल्लो स्तरको निच गाली गलोचमा उत्रिनु भएको छ। उहाँहरू पो त छाडा हो त। जनताले देखेका छन् को छाडा छन्, को छाडा छैनन्, कसले के बोलेका छन्, कसले के बोलेका छैनन्। बरु उहाँलाई चाहिँ कारवाही गर्नुपर्छ कि संविधान प्रदत्त अधिकार प्रयोग गरेर।
होइन? लोकतन्त्र ल्याउने उहाँ अगुवा व्यक्ति
किनभने नेपालभित्र बस्ने कोही पनि नेपालीलाई संविधानले तथा नाम गाली गर्ने अधिकार दिएको छैन। तथा नाम तल्लो स्तरमा बोलेर जो नेताहरूले गाली गर्छन् ती नेताहरूलाई चाहिँ समातेर थुन्नुपर्ने बेला भएको छ कि। अब
होइन। राजाले चाहिँ उहाँहरूको पहिलाको सम्झौता अनुसार चुप लाएर त्यहाँ बस्ने हो, यसरी हिँड्ने होइन, जनतालाई चाहिँ भड्काउने होइन।
कहाँ लेखेको छ सम्झौता? सुन्नु न,
देशी विदेशी शक्तिमा अझ भनिएको छ त्यहाँ कि यो आन्दोलन
राजासँग कुनै पनि सम्झौता गरिएको छैन चुप लाएर बस्ने भनेर। त्यो सम्झौता गर्नु पनि गैर संवैधानिक हो, किनभने संविधान प्रदत्त अधिकार यो देशभित्र जन्मिएर बसेका यो देशका नागरिकलाई छ। भनेपछि राजाले पनि संविधान प्रदत्त नागरिक भएर बसेका छन्, उनले बोल्न र लेख्न पाउँछन्, होइन? अब रह्यो देश विदेशको शक्ति परिचालित गरेर भनेर राजा जहाँ जान्छन् जनता आउँछन् त जनतालाई कारवाही गर नि त। त्यसो भएदेखि राजालाई के कारवाही गर्ने? जनतालाई कारवाही गर न। राजा जहाँ बाटो हिँड्छन् जनता त्यहाँ आएर फुलमाला दिन आउँछन्, गाडी रोक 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 भन्छन्, अनि उनले गाडी रोकेर चाहिँ फुलमाला लियो भने उनलाई कारवाही गर्ने? सक्छौ भने जनतालाई कारवाही गर। राजा हिँड्ने बाटोमा बसेका सम्पूर्ण जनतालाई कारवाही गर। सक्छौ भने राजाको लागि बोलेका हामीहरूलाई कारवाही गर।
राजालाई नै नजरबन्द गर्नेसम्मको योजना त भित्री कुरा पनि आएको हो, चाह्यो भने त्यो पनि सक्छ,
अब त्यो त होइन, नजरबन्दी के को लागि गर्ने?
अथवा पक्राउ गर्ने जेलै हाल्ने कुरा पनि छन् नि।
कुन संविधानको कुन धाराको कुन दफाले चाहिँ उनीहरूलाई राजालाई नजरबन्द गर्ने अधिकार दिएको छ? नजरबन्द गर्ने कुन कारणले गर्ने? यो कारण भयो भने नजरबन्द गर्ने प्रावधान पनि होला नि त संविधानमा, होइन?
होइन, कुलमान घिसिङलाई हिजै बर्खास्त गरेर देख्नु भएन, अधिकारको कुरै आएन नि, शक्ति प्रयोग भयो भने त जे पनि हुँदो रहेछ नि सरकारबाट।
होइन, नै कुलमान घिसिङ र यो प्रसङ्ग फरक छ। कुलमान घिसिङलाई बढीमा 4 वर्षको लागि भनेर नियुक्ति दिएको होइन, बढीमा 4 वर्षको लागि भनेर नियुक्ति दिएको। अब उनलाई 4 महिना अगाडि नै उनलाई खाएर बर्खास्त गरे भनौँ न, होइन? उहाँको मेयाद सिद्धियो भने त्यो उहाँलाई दिएको नियुक्तिमै त्यस्तो छ। त्यो चाहिँ सरकारले नियुक्त गरेको व्यक्ति हो, राजा सरकारले नियुक्त गरेको व्यक्ति होइन, होइन?
तर राजालाई चाहिँ सरकारले अथवा यो लोकतान्त्रिक व्यवस्था ल्याउने त्यति बेलाका अवस्थाले चाहिँ राजालाई तपाईँ यसरी बस्नुहोस् है, नयाँ छोडेर जानुहोस्, त्यसपछि अब तपाईँको सार्वजनिक जीवन बिताउनुहोस्, तपाईँलाई सुरक्षा दिएको छ, खाना दाना दिएको छ भन्ने।
त्यसो भए त उहाँहरूले राजालाई चाहिँ नबोल्न उहाँले सम्झौता गरेको थियो, राजाले बोल्यो भन्नुहुन्छ भनेदेखि त 63 साल वैशाख 10 गते चाहिँ राजासँग के सम्झौता भएको थियो त? राजासँग राजतन्त्र फाल्ने त राज संस्था फाल्ने त सम्झौता भएको थिएन। त्यो सम्झौताको बुँदा खै त? त्यो उहाँले पालना गर्नुभयो? आफू चाहिँ कुनै पनि सम्झौताका बुँदाहरू पालना नगर्ने, होइन? 62-63 पछि आन्दोलनपछि गिरिजाप्रसाद कोइराला भएका बेलामा गिरिजाप्रसाद कोइराला सहित र भारतको प्रतिनिधि सहित भएको सम्झौताहरू पालना भएको छ? छैन। हो, आफूले सम्झौता कुनै पनि पालना नगर्ने अनि हुँदै नभएको सम्झौता पालना किन गरेन भनेर प्रश्न उठाउने एक। दोस्रो कुरा, देशी विदेशी शक्तिहरूको आडमा भनेर अहिले जुन हाम्रो आन्दोलनलाई आरोप लगाइएको छ नि, अनि उहाँहरूले चाहिँ 12 बुँदे सहमति कहाँ गरेको, होइन? 62-63 आन्दोलनपछि यहाँ चाहिँ उहाँहरूलाई मध्यस्थकर्ताको रूपमा भारतको करण सिंह कसरी आएको, उहाँहरूलाई कहाँ कहाँबाट कसरी पैसा आयो, अनि उहाँहरूलाई कसले कहाँ कहाँ चाहिँ भारतमा नोइडादेखि लिएर दिल्लीदेखि लिएर कहाँ कहाँ कसले कसरी लुकाएर राखेको थियो, कसले पालेर राखेको थियो भने त अहिले हामीले भन्नुपर्छ र इन्डियन मिडियाले त छत्ता छुल्ल पारिदिइहाल्यो नि।
तर योजना यस्तो,
अनि त्यो चाहिँ देशी विदेशी शक्तिको सहयोग नहुने, अनि हामीले हाम्रै बलबुतामा, हाम्रै धर्मको आडमा, हाम्रै जनशक्तिको आडमा गरेको आन्दोलन चाहिँ देशी विदेशी शक्ति भने हामीले कहाँबाट पैसा ल्याएछौँ देखाओस् न यहाँ। उनीहरूले त पैसा खाएको त फेरि त इन्डियनहरूले देखाइदिइसके त।
तर यहाँ भित्रभित्रै स्वागत कार्यक्रममा त्यस्तो चाहिँ नि अब जुन आदित्यनाथको फोटोसहितको कुराले गर्दा स्याम्पल त्यहाँबाट देखियो, त्यो हिसाबमा अथवा भित्रभित्र चाहिँ विभिन्न हिसाबले भारतसँगै साँठगाँठमा यो कार्यक्रमलाई उत्तेजित पार्न जनता चाहिँ राजाले प्रयोग गर्दैछन् भन्ने त प्रचण्डकै आरोप हो नि यो त।
त्यो त जोसुकैको आओस्, बोलीको ठेगान नभएका मान्छेको बोली आएर हामी विश्वास गर्नेवाला छैनौँ। आदित्यनाथको तस्बिरको कुरा गर्नुहुन्छ भनेदेखि यो सरकारले, यो वामपन्थी घटकले भन्छु, अझ सरकारले भन्नुभन्दा पनि यो वामपन्थी घटकहरूले प्लान्ट गरेको त्यो प्रसङ्ग हो। आदित्यनाथ योगीको फोटो यही वामपन्थी घटकहरूले चाहिँ लगेर चाहिँ बोक्न लगाएको पैसा दिएर, र त्यसलाई चाहिँ इस्युज बनाएको यो वामपन्थी घटकले मात्रै हो। अरू कसैले इस्युज बनाएको छैन। अरू कसैले इस्युज बनाउनु देख्नु भएको छ? देख्नु भएको छैन। सरकारमा त कङ्ग्रेस पनि छ नि त, खै त कङ्ग्रेसले इस्यु बनाएको छ? छैन नि, बनाएको छैन।
तर पर्सि पनि त्यस्ता फोटा कस्ता कस्ता आउला
भनेपछि त सरकारको सबभन्दा ठुलो घटक भनेको कङ्ग्रेस हो। कङ्ग्रेसले इस्यु बनाएको छैन भनेदेखि अनि एउटा जोगीको इस्युजलाई लिएर उहाँहरूले त सीताराम येचुरीको पैसा कति पैसा खानुभयो, सोनिया गान्धीको कति पैसा खानुभयो, रको कति पैसा खानुभयो, खानुभएको छैन उहाँले त पैसा त। अनि त्यो कुरा चाहिँ केही पनि नहुने होइन। राजालाई बाहिर एउटा जिल्लाबाट काठमाडौँ आउँदाखेरि स्वागत गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ ठुलो औडा हुने, कसरी हामीलाई आरोप लगाउनुहुन्छ हामीले
होइन। धेरै आत्तिनु भएको छ प्रचण्ड लगायतका नेताहरू, ओली होइन।
होइन? उहाँहरूले कुकर्म गर्नुभएको छ होइन, त्यो कुकर्मले गर्दाखेरि उहाँहरू आत्तिनु भएको छ होइन।
यसमा राजाको प्लानको भित्री कुरा उहाँहरूले थाहा पाएर यो कुरा पनि हुनसक्छ।
सुन्नु, होइन, उहाँहरूको किन कुकर्म भने उहाँहरूले जनतालाई जे भनेर झुक्क्याएर ल्याउनु भएको थियो, राजाका सम्पत्ति लुटेर तिमीलाई बाँड्छौँ, राजा सुन्नै सुन्न सुत्छन् तिमीहरू भैँमा सुत्नुपर्छ, राजा अनि सामन्तीका जति पनि जग्गा छन् नेपालमा सबै टुक्रा टुक्रा पारेर तिमीहरूलाई बाँड्छौँ होइन, तिमीहरूलाई घर बनाइदिन्छौँ, तिमीहरूलाई रोजगारी दिन्छौँ, तिमीहरूलाई यो गर्छौँ त्यो गर्छौँ भनेर उनीहरूले त आश्वासनको दियो त बालेर ल्याएको थियो नि त माओवादीहरूलाई। अनि त्यो आश्वासनमा आएर 17,000 मरे, कति अङ्गभङ्ग भए, कति अहिले विदेशिनु परेछ पीडा बोकेर होइन? अनि त्यो कुरा चाहिँ उहाँहरूले जुन आश्वासन दिएको थिए त्यो आश्वासन पुरा गर्न नसक्दाखेरि र आफ्नै शाखा सन्तानलाई मात्रै पृष्ठपोषण गर्दाखेरि आफ्नै वरिपरि आफ्नै परिवारका 11-12 जनालाई चाहिँ सत्ताको वरिपरि घुमाएर पद र प्रतिष्ठा दिएर राखेपछि अनि उहाँ नआत्तिएर को हामी आत्तिने त? हामी किन आत्तिने, होइन? उहाँले चाहिँ वंशवादको कुरा गर्नुहुन्छ, राजाको कुरा गरे भने, अनि उहाँका छोरी ज्वाइँ भतिज भतिजी भाइहरूले पाएको पद चाहिँ के त्यो वंशवाद होइन? त्यो चाहिँ उहाँले देख्नुहुन्न। अनि कोखमा जन्मिनेलाई वंशवाद भन्नुहुन्छ। कोखमा प्रचण्डको हिम्मत छ, कोखमा अहिले फेरि प्रकाश दाहाल जन्माउन सक्ने, अहिले त्यो कोखमा जन्माउने भन्ने कुरा त हाम्रो हातको कुरो होइन, त्यो त भगवानको कुरा हो। अनि कोखमा जन्मिने कुरा चाहिँ वंशवाद रे। अनि उहाँले सबै समेटेका आफ्ना नाता गोता चाहिँ सबै चाहिँ वंशवाद होइन, त्यो चाहिँ के वाद हो त? बुझ्नु भएन? त्यसले गर्दाखेरि उहाँहरू आत्तिनु भएको छ। उहाँहरू पहिला मात्तिनु भयो, धेरै मात्तिएपछि अहिले आत्तिनु भएको छ। अब आत्तिएपछि उहाँहरू चाहिँ अब भने ओह्रालो लाग्ने क्रम सुरु भएको हो क्या। यो ओह्रालो लाग्ने क्रम सुरु भएपछि उहाँहरू आत्या हो।
भनेपछि कुलमान घिसिङलाई हटाउनु जायजै मान्यो त्यसो भए तपाईँहरूको विचारमा चाहिँ? हिजो त आन्दोलन भयो यसमा पनि,
होइन होइन होइन, तपाईँले राजाको प्रसङ्गमा लगेर जोड्नुभयो, मैले त्यहाँ चाहिँ त्यो कानुन सम्मत जायज भने होइन, तर कुलमान घिसिङलाई हटाउनु पर्ने कारणै देख्दिनँ कि म।
तर आज उनी अदालत जाँदैछन् यसकोमा।
किन भन्नुहोस् न, उहाँ जहाँसुकै जानुहोस् त्यो उहाँको अधिकारको कुरा हो। किनभनेदेखि 4 वर्ष उहाँलाई नियुक्ति दिन हुने, 4 महिना उहाँलाई त्यही पदमा बस्न किन दिन नहुने? त्यो 4 महिनाले के गरेको थियो र त्यो बाँकी रहेको त्यो 16-17 महिनाले चाहिँ केही पनि नगरेपछि भन्नुहोस् त। मेरो आपत्ति भनेको यति मात्रै हो। म कुलमानको पक्षमा नि होइन, कुलमानको विपक्षमा नि होइन कि।
तर यो सरकार भएको भोलिपल्टदेखि ओली लाग्नु भएको हो प्रधानमन्त्री,
तर सुन्नुहोस् न, तर कुलमानले एउटा काम राम्रो काम गरेको थियो, जहाँ जसरी गरे पनि एउटा काम चाहिँ राम्रो के काम गरेको थियो भने उसले लोड सेडिङ हटाएको थियो, जुनसुकै प्रकारले भए पनि होइन।
जनतामा प्रभाव परेको।
त्यो एउटा उनको राम्रो काम हो। त्यो राम्रो कामको चाहिँ उसको चाहिँ मूल्याङ्कन जनताले गरि नै रहेछन्, हामीले गर्नु पर्दैन होइन। तर के मेरो भनाइ यति मात्रै हो कि 4 वर्ष नियुक्त गरेको मान्छेलाई 4 महिना अगाडि किन निकाल्नु पर्यो? 4 महिना पनि खाँदै भए त उसको टर्म सिद्धिहाल्थ्यो, ऊ गइहाल्थ्यो, यत्रो विवादै हुँदैन थियो नि भन्न खोजेँ कि मैले चाहिँ।
अनि बक्यौता रकम उद्योगीहरूको अरबौँ रुपियाँ रहेछ, अनेक कुरा रहेछ नि त यहाँ त। अब सुरुदेखि नै हटाउनु खोजेको हो उहाँलाई।
होइन, बक्यौता रकम त अब उसले उठाइरहेका थिए, अब अहिलेको प्रधानमन्त्री आएपछि उठाउन नसक्या हो होइन। उनले 37 अर्ब कि कति अर्ब घाटामा गएको संस्थालाई चाहिँ नाफामा ल्याएको भनेर उनका त्यो स्ट्याटसहरूमा देखाएको छु मैले होइन। त्यसले गर्दाखेरि अब त्यो 4 महिनाले केही पनि गर्दैन थियो कि, 4 महिनामा ठुलो अन्तर आउने पनि थिएन। तर मलाई यहाँनिर कहाँ के लाग्छ भनेदेखि फेरि कतै कुलमान र बालेनहरूलाई उक्साएर कतै हाम्रो राष्ट्रवादीहरूको आन्दोलनलाई तुहाउन खोजेको त होइन कि भन्ने प्रश्न पनि छ है यहाँनिर। यो चाहिँ कुलमानजीको आन्दोलनमा लाग्नेहरूले र राष्ट्रवादी आन्दोलनमा लाग्नेहरूले बुझ्नु पनि पर्नेछ है। कतै हामी यो वामपन्थी चाहिँ घेरामा त फस्दै त छैनौँ भन्ने हामीले सोच्नु पनि पर्ने हुनसक्छ मलाई, जस्तो मलाई लाग्छ क्या। किनभने ठ्याक्क राष्ट्रवादी आन्दोलन सुरु हुन लागेको बेलामा उहाँले कुलमानको इस्युज उठाउनु भएको छ होइन, यो हाम्रो आन्दोलन डाइभर्ट गर्नु हो कि जस्तो प्रश्न उठ्न सक्छ। त्यसपछि ठ्याक्कै अब उहाँले बालेन पनि समात्ने भन्दै हुनुहुन्छ, बालेनले पनि के को आधारमा समात्ने, कुन कानुनले समात्ने, बालेनले चाहिँ कुन चाहिँ गैर कानुनी काम गरेको छ त होइन?
मलाई चाहे सक्छु भने जेल हाल भनेर चुनौती दिए नि त बालेनले।
होइन, त्यो त चुनौती त हामीले पनि दिएका छौँ नि, चुनौती त हामीले पनि दिएका छौँ नि होइन। अब अहिले उनीहरू पूर्व राजालाई समात्ने भनेर हिँडिरहेछन्, भन्नुहोस् न के को आधारमा समात्ने, कुन कानुनले समात्ने, कुन दफामा छ नजरबन्द राख्ने भनेर संविधानको त्यो दफाले पनि त यो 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 काम गरेमा भनेर व्याख्या गरे होला नि त, व्याख्या गरेको छैन होला र
तर अब राजा अथवा राज संस्थाको व्यवस्था ल्याउनलाई त भारतको सहयोग नभए हुँदैन भन्ने कुरा छ नि त। फेरि यहाँ कसरी सकिन्छ यो सामान्य आन्दोलनले?
होइन। अब उनीहरू नै भारतको सहयोग लियो गुहार गुहार भन्छन्, अब उनीहरू नै फेरि भारतको नभएको यिनीहरू सक्सेस हुँदैन कसरी हुन्छ भन्छन् कि, बुझ्नु भएन। सबभन्दा पहिला त नेपाली जनताको शक्ति हो, जनशक्ति हो। जनताको शक्तिको अगाडि संसारका कुनै पनि शक्ति झुक्दैनन्, बुझ्नु भएन। विशेष गरी प्रजातान्त्रिक देशहरूमा। भारत पनि प्रजातान्त्रिक देश हो, संसारको सबैभन्दा बढी प्रजातन्त्रको एक्सर्साइज हुने देश हो भारत होइन। अब भारतले जनताको शक्ति देखेपछि त ऊ पनि त प्रजातान्त्रिक देश हो नि त, उसले पनि प्रजातान्त्रिक तवरबाट सोच्ला नि त हो। त्यो हिसाबले राज संस्था स्थापना गर्ने भनेको नेपाली जनताको शक्तिले नै हो। नेपाली जनताको शक्तिलाई देखेपछि त्यसपछि प्रजातान्त्रिक देशहरूले जनशक्ति नै सबैभन्दा ठुलो शक्ति हो, त्यसकारण जनशक्तिले जे चाहन्छन् हामीले त्यसलाई स्वीकार गर्नुपर्छ भनेर उहाँले समर्थन गर्ने वातावरण बन्छ।
अब यो 12 बुँदेका कुरा छन्, अरू बिचमा 5 बुँदेका कुरा छन्, त्यो कुराले चाहिँ भारतको एट्याचमेन्ट अनि अब अहिले भारतीय मिडियामा भएका विभिन्न हल्लाखल्लाले गर्दा पनि भारतले पनि चाहेको हो कि त यो हिन्दू धर्म पनि जोडिन्छ है, हिन्दू अधिराज्यको कुरा पनि जोडिन्छ नि यस कनेक्सन हेर्दाखेरि होइन। त्यो त कनेक्सन लिन सकिन्छ नि त नेपालको छिमेकी राष्ट्रको हिसाबमा।
होइन हेर्नुहोस्, मेरो घरमा घर झगडा भयो भने पहिला मैले घर झगडा मिलाउने हो कि, मैले छिमेकी बोलाउने होइन, छिमेकी बोलाउने होइन, बुझ्नु भएन।
त्यो त हो एउटा सामान्य कुरा। तर अब यहाँ चाहिँ
मेरो घरमा घर झगडा भयो भने मैले नै घर झगडा सामने गर्ने हो, मैले छिमेकी बोलाउने होइन। मैले छिमेकी बोलाएँ भनेदेखि मेरो घर झगडा झन् चर्किन सक्छ कि, बुझ्नु भएन? त्यसले गर्दाखेरि अब यो घर झगडा मिलाउने भनेको, हाम्रो घरको घर झगडा मिलाउने भनेको हामीले हाम्रै जनताको बलबाट गर्ने हो कि। अहिले जनता पनि आक्रान्त भएका छन्, जनताका यावत समस्याहरू छन्। समस्या गर्न थाल्यो भने 100वटा समस्याभन्दा बढी समस्या हुन्छ। यो समस्या समाधान गर्नेतर्फ यो सरकारले के गर्यो त? गरेको छैन। भनेपछि जनतै सडकमा आइसकेपछि छिमेकीहरू पनि आउँछन्, विदेशी पनि आउलान्, ल जनताको चाहिँ शक्तिको लागि हामी पनि तिमीलाई सहयोग गर्छौँ भन्ला, त्यो पछिको कुरा हो कि, त्यो पछिको कुरा पछि गर्दै गरौँला। तर अहिले हाम्रो कुरा हो, हाम्रो घर झगडा हामीले मिलाउने हो, हामी आफै जनता हामी आफै सडकमा आउने हो र हाम्रो समस्या हामी आफैले समाधान गर्ने हो। समाधान गर्ने क्रममा हामीलाई कतै केही मध्यस्थकर्ता चाहियो या कतै केही सहयोगकर्ता चाहियो भने त्यो सहयोग मात्रै हामीले लिने हो कि अरू हामीले लिने होइन।
अब जस्तै यो नेताहरूको अथवा यो सरकारको पहिलेदेखि नै हजुरको असन्तुष्टि छँदैछ, तर के बुझ्ने जनताले? जस्तै तिनजना बैठक गरेका हुन्छन्, जस्तै कुलमान प्रकरणमा पनि प्रचण्डले भने मलाई थाहा थिएन यो असत्य होस्, यो किन यस्तो हुन्छ, काङ्ग्रेसका महामन्त्रीहरू पनि त्यही भने, तर अहिले चाहिँ विरोध गर्न प्रचण्ड पनि आफै उठेका छन् यस्तो किन गरिएको भनेर। यो कति विश्वास गर्ने नगर्ने के बुझ्नु भएको छ भनिदिनुहोस् त?
होइन,
राप्रपा लगायत त्यसो पार्टी उठेका छन्,
म त उहाँको कुरामा 1% पनि विश्वास गर्न सक्दिनँ होइन।
राप्रपाको विश्वास गर्ने नगर्ने यो विषयमा?
उहाँ बोली फेर्ने मान्छे हो। उहाँ बिहान एउटा बोली बोल्नुहुन्छ, दिउँसो एउटा बोली बोल्नुहुन्छ, राति एउटा बोली बोल्नुहुन्छ। उहाँको बोलीको ठेगान नभएको मान्छे हो होइन।
होइन, अहिले त संसदमै उहाँले प्रतिकार गर्न थाल्नुभयो नि त।
उहाँको बोलीको बारेमा म केही कमेन्ट पनि गर्न चाहन्न होइन। त्यही भएर अब उहाँले जे बोल्नुहुन्छ, आज एउटा बोल्नुहुन्छ, भोलि एउटा बोल्नुहुन्छ, पर्सि एउटा बोल्नुहुन्छ, हामी उहाँको बोलीको पछि कमेन्ट गर्दै गर्दै किन हिँड्ने नगर्ने। उहाँले आफ्नो काम गर्नुहुन्छ, हामी आफ्नो काम गर्छौँ, हामी आफ्नो काममा सफल हुन्छौँ भन्ने कुरा हामीलाई लागेको छ।
होइन, राप्रपाको कुरा त जोडिएको छ नि तपाईँहरूको। अब अहिले यसरी कुलमानको प्रकरणमा पनि उनीहरूले उठेका छन्, तर तपाईँहरूको राजा ल्याउने कुरा पनि म हुँ भनेर लिन लागेका छन्। भनेपछि विश्वास कस्ता कस्तालाई गर्नुभएको छ यो अहिलेको अभियानमा चाहिँ राप्रपा लगायतलाई?
होइन। हेर्नुहोस्, अब राप्रपा एउटा पार्टी हो होइन, म राप्रपाको कार्यकर्ता पनि होइन होइन होइन।
महत्त्वपूर्ण कुरा त एजेन्डा बोकेको राजा ल्याउनु त उयो हो नि एउटा मात्र पार्टी नेपालमा।
अब राप्रपा एउटा मात्रै एजेन्डा बोकेको पार्टी हो। पार्टी त अरू पनि होला नि, तर साना पार्टी होला नि, हामीले थाहा नपाएको पार्टी पनि हुनसक्छ। संसदमा प्रतिनिधित्व गर्ने एउटा ठुलो पार्टीको रूपमा चाहिँ राष्ट्रवादी राजाको एजेन्डा बोक्ने पार्टी चाहिँ राजा हो, त्यो सबैले मानेकै छन् होइन। तर राप्रपाले मात्रै राजा ल्याउँछ भन्ने कुरा चाहिँ अलिकति भन्न गाह्रो हुन्छ, विश्वास गर्न गाह्रो हुन्छ। विश्वास किन गाह्रो हुन्छ भनेदेखि एउटा मात्रै व्यक्तिले, एउटा मात्रै संस्थाले राजा ल्याउने भएदेखि त अस्ति नै ल्याइसक्थ्यो होला नि त होइन। वातावरण बनेन नि त ल्याउनलाई होइन। त्यसले गर्दाखेरि अब धेरै समाज चाहिन्छ, हामी जनताको कुरा गर्छौँ होइन। राजा राप्रपाको कति भोट आयो अस्तिको पालिको चुनावमा होइन, त्यति भोटले मात्रै त राजा आउने होइन, एउटा कुरा। दोस्रो कुरा, राजा भनेको सबैको हो, जनताको हो। राजाले सबै जनताको प्रतिनिधित्व गर्छन् भनेपछि त राप्रपाको मात्रै राजा बनाएर हामीले राख्नु पनि भएन होइन। त्यसले गर्दाखेरि अब राप्रपा पनि एउटा घटक हो, राप्रपा एउटा ठुलो घटक हो राजा ल्याउने अभियानको होइन।
तर विश्वास छैन,
विश्वास छैन भनेको मतलब, तर राप्रपाले मात्रै सक्दैन बाबा, जनता आउनु पर्यो नि त। जनता नआइकन कसैले पनि सक्दैन कि राजा ल्याउनलाई।
जनताले विश्वास गर्ने नगर्ने लोकतान्त्रिक गणतन्त्रको पद्धतिमा उप प्रधानमन्त्रीसम्म पद खाएका छन् नि त लिँदैन लिँदाखेरि।
अब त्यो पार्टीको विषयमा धेरै म कुरा गर्दिनँ होइन।
होइन, तपाईँहरूलाई समस्या पर्न सक्ला। अब
अब मलाई किन समस्या पर्ने, म त सडकमा बसेको मान्छे हो, मेरो आफ्नै अभियान छ, मेरो आफ्नै आन्दोलन छ, म आफ्नै अभियान आन्दोलन सुरु गरिरहेको छु, मलाई समस्या पर्दैन। उनीहरूले राष्ट्रिय झन्डामा आन्दोलन गरे भने म पनि जाने हो, हामी त सहयोग गर्ने हो नि त, म त पार्टीको कार्यकर्ता होइन नि त होइन, हामीले त सहयोग गर्ने हो। मेरोमा अब राप्रपासँग मेरो विचारमा विमति पनि हुन सक्ला होइन, राप्रपाले विचारको विमति सुन्न सक्छ कि सक्दैन, किनभने म त छुट्टै अभियान चलाएर हिँडेको मान्छे, मसँग त विचार छ नि, म त विचार बोकेर हिँडेको मान्छे हो नि त, म त कार्यकर्ता होइन नि त राप्रपाको, बुझ्नु भएन। त्यस कारण उसले राष्ट्रिय झन्डा बोकेर हिँडेको आन्दोलनमा हामीले पनि सघाउँछौँ होइन। अब हामीले राष्ट्रिय झन्डा बोकेर गरेको आन्दोलनमा उहाँले पनि सघाउने भनेर हिजो मात्रै पास गर्नुभएको छ। भनेपछि यो मती र विमतिको कुरा अहिले नगरेर हामीले सिधै सडकमा गएर सिधै जनतालाई चाहिँ सडकमा उतार्ने हो र जनताले राज संस्थालाई चाहिँ राज सिंहासनमा बसाल्ने हो। मैले जानेको यति मात्रै हो।
अब यहाँ दुर्गा प्रसाईहरू भन्छन् हामीले झिल्को निकालेको र यो अवस्था आएको भन्ने कुरा छ। अब नराज सुवेदीहरूको टिममा सबैको समर्थन त एक हुँदैछ, यो कतिको खुसियाली कुरा हुँदैछ अहिले तपाईँहरूको उसमा? पत्रकार सम्मेलन हुने भन्ने कुरा थियो तर अहिलेसम्म भन्नु सकेका छैन। एउटा चाहिँ 15 गतिभन्दा अगाडि जनतालाई यसरी हामी आयौँ भन्ने कुरा छैन नि त माहौल।
आज भोलि होला होइन, आज भोलि होला त्यो पनि होइन।
यो के हुँदैछ भनिदिनुहोस् त?
अब झिल्को चाहिँ हामीले नै बालेको हो है, त्यो अभियानमा म पनि थिएँ। महाराधिराज सरकारको झापामा सवारी गराउनको लागि मैले कति पहल गरेको थियो मलाई पनि थाहा छ, मलाई मिडियामा भन्दै हिँड्नु पनि जरुरी छैन होइन। महाराधिराजको सवारी चलाएको झापामा मैले पनि हो दुर्गाजी एक्लैले होइन, मैले पनि हो होइन।
भूमिका तपाईँको पनि छ त्यहाँ।
मैले त्यहाँ गएर त्यति चाहिँ भूमिका नखेलेको भए सायद सरकार सवारी हुन्थ्यो हुँदैन थियो होइन, अथवा अहिलेसम्म यो वातावरण आउँथ्यो आउँदैन थियो होइन। त्यसमा मैले क्रेडिट लिन खोज्या होइन कि, तर सुन्नु न, सबैजनाको भूमिका छ कि।
त्यहाँ केशरबहादुर विष्ट लगायत सबै मान्छे थिए।
त्यहाँ केशरबहादुर विष्ट पनि आउनु भएको थियो, त्यहाँ अरू अरू अभियानका थुप्रै आउनु भएको थियो, सबै आउनु भएको थियो, बुझ्नु भएन।
तर नवराज सुवेदी आउनु भएको थिएन।
विश्व हिन्दू महासङ्घको प्रतिनिधि पनि आउनु भएको थियो होइन, सबैजना आउनु भएको थियो। भनेपछि त्यहाँनिर त हामीले झिल्का बाल्या हो नि त होइन, त्यो झिल्का त हामीले बाल्या हो नि त होइन। तर के भने एक व्यक्तिले एक संस्थाले क्रेडिट लिन हुँदैन राज संस्थालाई, हामी सबैले बाल्या हो भनेर हामीले क्रेडिट लिनुपर्छ भन्छु म के
महत्त्वपूर्ण कुरा नि दिदी, महत्त्वपूर्ण कुरा चाहिँ यो संयोजक हुनुहुन्छ नवराज सुवेदीजी, उहाँ एउटा उमेरको कुरा पनि मान्छेले गरेका छन्, उहाँ फेरि पञ्चायत कालको व्यक्ति भएकोले गर्दा यो विश्वास गरेका छैन, किन यस्तो गलत मान्छेले दिएको भन्ने सम्म भएका छन् मान्छेले के।
होइन। हेर्नुहोस् त्यहाँ अब अहिले मान्छेले सुन्नुहोस् न, अहिले मान्छेले मलाई के फेसबुकमा कमेन्टमा के भन्छन् भने यिनी दिदीले त के अरे राजाको पालामा राजाको जागिर खाएका थिए, त्यसैको गुण तिर्दैछन् भन्छन् कि।
त्यसमा तपाईँको अभियानमा समस्या पो हुने हो कि? हो।
ए बाबा, म पञ्चायतकालमा जन्मेँ त मैले के राजाले जन्मायो र मलाई? म पञ्चायतकालमा हुर्केँ त के मेरो गल्ती हो त्यो होइन?
त्यति बेला जागिर खानुभयो फेरि,
त्यसपछि पञ्चायतकालमा मैले जागिर खाएँ, मेरो गल्ती हो? मेरो आफ्नो योग्यता र क्षमताले जागिर खाए हो नि, मेरो आफ्नो आवाज र मेरो लेख्न सक्ने शैलीले जागिर खाए हो नि होइन।
तर नुन चाहिँ खाइयो नि त त्यो बेलाको होइन?
नुन त त्यो बेला श्री 5 को सरकारको नुन खाएको हो, मैले राजाको नुन खाएको होइन। अहिलेको गभर्मेन्टमा बस्नेले कसको नुन खाएको भने त्यसपछि त गभर्मेन्टको नुन खाएको हो नि, कुनै दलको नुन खाएको होइन नि त्यो त, बुझ्नु भएन। अहिलेको गभर्मेन्टमा सरकारी जागिर खानेहरूले दलको नुन थोरै खाएको हो र? ऊ त त्यो अहिले त नेपाल सरकारको नुन खाएको हो उहाँहरूले। मैले त्यो बेलामा श्री 5 को सरकार थियो, श्री 5 सरकारको नुन खाएको हो कि, बुझ्नु भएन। अनि यो र ऊ भनेर गाली गर्ने कतै तुकै देख्दिनँ कि म। त्यसकारण हामी सबैले नै गरे हो, हामी सबै नै इन्भल्भ छौँ, हामी सबैको क्रेडिट हुन्छ राज संस्था पुनर्स्थापना भइसकेपछि होइन। अब अहिले नै व्यक्ति र समूहमा बाँडिन थाल्यौँ भने हामी कहीँ पनि रहँदैनौँ। तपाईँले नवराज सुवेदीजीको कुरा गर्नुभएको थियो।
हो।
नवराज सुवेदीजी भनेको राजनीतिमा पञ्चायतकाल गएपछि उहाँ राजनीतिमा प्यासिभ भएर बसेको व्यक्ति हो होइन। कोही मान्छे बोलेन भन्दैमा उसको विचार छैन भन्न मिल्छ र? कोही मान्छेले तपाईँले तथानाम गाली गर्नुभयो, उसले बोलेन भन्दैमा उसँग उसले भित्र आक्रोश राखेको छैन, उसले तपाईँलाई कुनै बेला रिभेन्ज लिँदैन भन्न सकिन्छ र?
तर तपाईँहरू जस्ता व्यक्तिले यत्रो समय हामीले आन्दोलन गर्नु तपाईँहरूले नि, तर उहाँ त बिचमा हुनुहुन्न थियो नि त, फ्याट्ट अन्त्यमा आएर यसो गर्ने भन्ने।
होइन होइन होइन, उहाँलाई हामीले नै ल्याएको हो कि। उहाँलाई हामीले किन ल्यायौँ भनेदेखि सबै अभियान र दलहरू बिचमा नेतृत्वको अभाव खड्क्यो होइन। सडकमा नेतृत्व गर्ने त छ, तर ती सबैलाई मिलाउने नेतृत्वको अभाव खड्क्यो। अनि सबैलाई मिलाउने नेतृत्व को हुन सक्छ भनेर खोज्दै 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 हिँड्दाखेरि हामीले सबैजनासँग कुरा गर्दाखेरि उहाँ चाहिँ हुन सक्ने देखियो। किनभने उहाँ पञ्चायत गएको 46 सालदेखि नै उहाँ तटस्थ बस्नुभयो, प्यासिभ बस्नुभयो, खालि अब्जर्भ गरेर मात्रै बस्नुभयो, कुनै दल पक्ष कतै केही पनि लाग्नु भएन कि उहाँ, बुझ्नु भएन। त्यसले गर्दाखेरि उहाँ चाहिँ उपयुक्त व्यक्ति हुन्छ भनेर हामी सबैजना सल्लाह गरेर उहाँलाई ल्याएका हौँ कि हामीले, बुझ्नु भएन।
तर विष्ट लगायतका व्यक्तिहरू रिसले फन्केर हिँड्नुभयो त्यही दिन।
अब त्यो कुरा चाहिँ उहाँलाई नै सोध्नुहोस् होइन। उहाँले चाहिँ त्यहाँ भाषण गर्दाखेरि के भन्नुभएको छ भने, मैले बिहान नवराज दाईसँग बिहानभरि भेटेर आए पनि भन्नुभयो, फेरि खै मलाई यो कुरामा हामी कहाँ त्यहाँ प्रेस कन्फरेन्समा आएर भाषण गर्दाखेरि चाहिँ खै त मलाई त थाहा पनि थिएन म यो अभियानमा यो उसमा छु भनेर पनि भन्नुभयो कि। अब त्यो कुरा चाहिँ उहाँलाई नै सोध्नुहोस् होइन। उहाँले बोलेको कुरा कोट अनकोट मात्रै गरे हो मैले होइन। अब त्यसो गरेर हामी कहीँ पनि पुग्दैनौँ फेरि एउटा कुरा होइन। त्यसबाहेक जहाँसम्म लाग्छ नवराज सुवेदीजीले राम्रो कोअर्डिनेट गर्नु सक्नुहुन्छ। उहाँ सडकमा आउने होइन, उहाँले कोअर्डिनेट गर्ने हो। उहाँले कोअर्डिनेट गरेर सबैलाई एक ढिक्का बनाएर अगाडि पठाइदिने हो। त्यसपछि अगाडि लड्न जाने त योद्धाहरू छन्, लडिहाल्छ
त्यो टिमका प्रायः सबै बिहान बिहान दुर्गा प्रसाईको अभियानको अथवा उहाँको घरमै गएर चाहिँ मिटिङ गरेको हुन्छ, तपाईँहरू चाहिँ देखिँदैन, किन त? यहाँ पनि समस्या छ।
होइन। अब हेर्नुहोस्, होइन त्यो चाहिँ हाम्रो रविन्द्र मिश्रजीलाई सोध्नुहोस्, उहाँ सदस्य सचिव हो यसको होइन।
आन्दोलन गर्दा उहाँ पनि अगुवा लिएर हिँड्छु भन्नुभएको छ दुर्गा प्रसाईले। हो।
उहाँले अहिलेसम्म हाम्रो यो निर्देशन समितिको बैठक बोलाउनु भएको छैन, नबोलाएको कुरा। निर्देशन समितिको बैठक नभइकन र निर्देशन समितिले नबोलाइकन को कहाँ जान्छ भनेर ढोकेर अनि पछि पछि जाने मेरो चाहिँ चलन छैन कि होइन।
तर उहाँ त जानुभयो।
उहाँहरू जसोसुकै जानुहोस्, उहाँहरूको आफ्नो अधिकारको कुरा हो, उहाँहरूको आफ्नो नेचरको कुरा हो होइन। अब भोलि एक बिहानै उठेर सबैलाई फोन गरेर तिमी आज कहाँ कहाँ जाँदैछौ भनेर भनेर अनि म पनि त्यहीँ पछि पछि लाग्ने मेरो नेचर छैन होइन। अब मिटिङ र हाम्रो मिटिङ नभएको भएर मिटिङ नभएको अवस्थामा अब को कहाँ जान्छन् के गर्छन् भन्ने कुराको मलाई चासो पनि छैन, चिन्ता पनि छैन होइन? मेरो चासो र चिन्ता भनेको नेपाललाई हिन्दू अधिराज्य भन्ने होइन, त्यो उहाँको अधिकारको कुरा हो नि, म को हो र उहाँलाई जान हुन्छ जान हुँदैन भन्ने होइन।
म त रविन्द्र मिश्र त्यसरी जानु हुँदैन थियो तपाईँको विचारमा। होइन, हजुरको टिमको मान्छे हो नि त, यो टिमको मान्छे त अब एउटा स्वर हुनुपर्ने हो नि त।
उहाँ त सदस्य सचिव हो नि त, उहाँले सबैलाई कोअर्डिनेट गरेर मिलाउन जानुभएको हुनसक्छ नि त, बुझ्नु भएन? हाम्रो 11 जना मध्ये उहाँ त सदस्य सचिव हो नि त, होइन?
एकदम।
उहाँको त कामै त्यही हो, सबैलाई मिलाएर हिँड्ने, होइन? अब मेरो हकमा भन्नुहुन्छ नि, म त बच्चादेखि मैले चिनेको रविन्द्र मेरो साथी हो, र उहाँ त मिलाउनु मिलिहाल्छ, र मलाई त मेरो केही पनि प्रब्लमै छैन, रमासँग त मेरो विमति नै छैन भन्ने उसलाई पर्याय हुनसक्छ, होइन? त्यसपछि अनि जो जोसँग विमति हुनसक्छ अथवा जो जोलाई अझै बढी मिलाएर लानुपर्ने अवस्था सृजना भएको छ त्यो मिलाउन हिँड्नु भएको होला। त्यसलाई ठुलो अन्यथा लिने र ठुलो इस्युज बनाउनु पनि जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन।
त्यसो भए अन्तिममा कुनै देश विदेशी शक्तिको यो खेल हुँदैन, पछि त्यस्ता त्यस्ता फोटाहरू पनि आउँदैनन् भन्न सकिन्छ होइन? अस्ति जस्तो देश विदेशी शक्तिका फोटा विभिन्न किसिमका कुरा भयो भने त तपाईँहरूलाई आरोप लाग्न सक्छ।
होइन, फोटो आएर के फरक पर्यो त भने लेनिनको फोटो कोठामा झुन्ड्याउन हुने होइन। अब रसियाले चाहिँ लेनिनवाद छोडिसक्यो होइन, ग्लासनोस्ट र पेरेस्ट्रोइका भनेर चाहिँ अगाडि बढिसक्यो रसिया, भन्नुहोस् न। अनि रसियाले लेनिनवाद छोडेर ग्लासनोस्ट र पेरेस्ट्रोइका भनेर चाहिँ ऊ अगाडि बढिसक्यो। हामी चाहिँ त्यही ग्लासनोस्ट र पेरेस्ट्रोइकाको भन्दा पनि पछाडिको जमानामा छौँ, होइन? के अरे त्यो जर्मनीले मार्क्सवाद छोडेर उहाँ चाहिँ जर्मन एकीकरण भइसक्यो, पूर्वी जर्मनी र पश्चिमी जर्मनी भइसक्यो, उनीहरू चाहिँ लिबरलाइजेसनमा गइसके। हामी त्यही मार्क्सवादको कुरा गर्दैछौँ, किताब पल्टाउँदैछौँ, बुझ्नु भएन? अनि माओ मरेर कहाँ पुगिसक्यो, माओले गरेका कुराहरू देङ सियाओपिङदेखि लिएर अहिलेको सी जिनपिङसम्मले यत्रो उदारवादी बनाइसक्यो के अरे चाइनालाई। अनि हामी चाहिँ त्यही पुरानो माओवादका कुरा गरेर हिँड्न चाहिँ हुने होइन। हाम्रो एउटा जोगी जो सनातन धर्मको स्टार प्रचारक हो संसारभरि, अनि सनातन धर्मको धर्मावलम्बी हामी यो देशलाई हिन्दू राष्ट्र बनाऊ भन्दैछौँ भनेपछि त्यो जुलुसमा एउटा जोगीको फोटो देखेर त किन तर्सिने यिनीहरू?
प्रचण्डको यसमा उत्तर देख्नु सुन्नुभयो नि तपाईँले?
जोगी नै यहाँ आयो भने त यिनीहरूको हालत के हुन्छ होला?
प्रचण्डको उत्तर के थियो? तपाईँले त्यसैको पथ लिएर हिँड्नुहोस् न त भन्ने प्रचण्डले उत्तर दिनुभएको छ नि तपाईँको यो क्वेसन।
के गर्नु हिँड्नु नि?
त्यही आदित्यनाथको पथ लिएर हिँड्नुहोस् न त्यसपछि।
हामीलाई हिँड्नु पऱ्यो त उहाँले आदेश दिने होइन कि?
हो, उहाँले भनिसक्नु भएको छ।
होइन, उहाँले आदेश दिने होइन, उहाँ को हो र हामीलाई आदेश दिने? प्रचण्ड भन्ने मान्छे, उर्फ पुष्पकमल दाहाल भन्ने मान्छे को हामीलाई आदेश दिने?
तपाईँले त्यसो भन्दा उहाँको उत्तर दियो।
हामीलाई मन लाग्यो भने हामी जोगी पनि बन्छौँ, हामीलाई मन लाग्यो भने हामी भोगी पनि बन्छौँ, हामीलाई मन लाग्यो भने हामी योद्धा पनि बन्छौँ, हामीलाई मन लाग्यो भने हामी लडाकु पनि बन्छौँ, हामीलाई मन लाग्यो भने उहाँले जुन जनसेना भन्नुभएको थियो हामी पनि त्यस्तै सेना पनि गठन गर्न सक्छौँ।
त्यसो भए यो आन्दोलन
त्यो उहाँले भन्ने होइन कि, तर हाम्रो विचारमा हामी अगाडि बढ्नु पर्यो, उहाँको विचारमा उहाँ अगाडि बढ्नुहोस्, हामीलाई केही भन्नु छैन।
अब यो आन्दोलन अन्तिममा बालेनसँग मिल्नुपर्छ अथवा अरूसँग मिल्नुपर्छ अथवा हिजो कुलमानसँग सम्बन्धित व्यक्ति त्यति धेरै मान्छे आउनुभयो, पर्सि तपाईँहरूले त्यस्ता व्यक्तिहरू पनि आउनुहोस् भन्ने किसिमको आह्वान अथवा यस्तो जुन आक्रोशित व्यक्तिहरू चाहिँ यो अवस्थामा आउनुपर्छ भन्ने लाग्छ लाग्दैन?
अब हेर्नुहोस्, अब उहाँहरू सबै विद्वान हुनुहुन्छ होइन, देश कुन अवस्थामा पुग्दैछ त्यो उहाँहरूलाई मैले पढाइरहनु पर्दैन होइन, जनता कुन हालतमा छन् त्यो उहाँहरूले देखिनु भएको छ। जनताले फेरि सडकमा चिच्चाइ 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 बोलेको पनि सुन्नुभयो होला उहाँहरूले होइन। त्यो भएपछि त देश र जनताको लागि अब अहिलेको अवस्थामा के गर्न सकिन्छ भनेर त उहाँहरूले विचार मन्थन त गर्नुभएको होला नि त होइन। उहाँले यदि त्यो देश र जनताको लागि सोच्नु भएको छ भने, विचार मन्थन गर्नुभएको छ भने उहाँहरूले अहिले हो देश सेवा गर्ने, अहिले हो जनसेवा गर्ने, भोलि यो समय घड्किसकेपछि उहाँले फेरि समय पाउनुहुन्न। यो चाहिँ विचार उहाँले गर्नुपर्छ र उहाँहरू सबै हाम्रो लागि होइन, देश र जनताको लागि, राज संस्थाको लागि पनि होइन भन्छु म अझ, देश र जनताको लागि। किनभने राज संस्थाले पनि देश र जनता सोध्छ र देश र जनता सोचेर नै महाराजधिराज सरकारले अगाडि बढिरहेको हो कि। त्यसले गर्दाखेरि जब राजाले नै देश र जनता सोचेर अगाडि बढिसकेका छन् भनेदेखि म उहाँहरूलाई पनि देश र जनता सोचेर अगाडि आउन आह्वान गर्दछु।
हुन त यो कुलमान प्रकरणले पनि तपाईँको आन्दोलनलाई प्रभाव नपार्न सक्छ अथवा पार्न खोजिएको छ कि? अब एक घन्टा आधा घन्टा संसदै अवरुद्ध गरिएको छ अहिले सबै संसदबाट यो कुलमान प्रकरणले, त्यसमा कुनै समस्या नहोला अथवा बिचमा जे पनि खेल्न चाहिँ सक्छ नि होइन तपाईँहरूलाई यो तुहाउनुको लागि त
होइन, अब यस्तो प्रकरण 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 भनेर संसद खालि अवरुद्ध मात्रै गरेर बस्ने हो कि होइन?
एकजना व्यक्तिको नाममा भइरहेछ अहिले।
एकजना व्यक्तिको नाममा, कहिले कसको व्यक्तिको नाममा हुन्छ, कहिले कसको व्यक्तिको नाममा हुन्छ कि आज कुलमानको व्यक्तिको नाममा भयो होला। बरु त्योभन्दा त देश र जनता यत्रो आक्रान्त भएको छ, देश टुक्रिने अवस्थामा छ, जनता खान नपाउने अवस्थामा छन्, मर्ने अवस्थामा छन्, हाम्रो आर्थिक अवस्था कहाँसम्म जर्जर भएर गइसक्यो भनिसकेपछि त अब त सांसदहरूले संसदमा आह्वान गर्ने होइन, संसदमा विरोध गर्ने होइन कि। अब त सांसदहरू हामीले जनताको नाममा संसद पद छोड्यौँ, र सडकमा आयौँ र अब हामी तिमीहरूको समस्या समाधान गर्न लाग्छौँ, हामी सडकबाटै अब चाहिँ हामी हाम्रो मागहरू पुरा गर्छौँ भनेर सडकमा आउनुपर्छ कि अब चाहिँ मैले देखेको।
अन्तिममा पर्सिको आह्वान सहित 15 गतेलाई के भन्नुहुन्छ विभिन्न क्रिया?
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भनेदेखि हामी सडकमा छौँ, सडकमै रहन्छौँ हाम्रो माग पुरा नभएसम्म। तपाईँहरू पनि आफ्नो माग पुरा गर्नको लागि हरेक घरमा हरेक घरका समस्याहरू छन्, आफ्नै समस्याहरू छन्, त ती समस्या फेरि देशसँग जोडिएका छन्। आउनुहोस्, देश र जनताको समस्या समाधान गर्न तथा तपाईँहरूको आफ्नो समस्या समाधान गर्न पनि 15 गतेदेखि हामी सडक आन्दोलनमा छौँ। हाम्रो सडक आन्दोलनलाई यहाँहरूले आफ्नै सडक आन्दोलन बनाउनुहोस् र हामी यो देशको यावत समस्या समाधान गर्ने व्यवस्था ल्याउँ र त्यो व्यवस्था ल्याइसकेपछि अनि फेरि हामी विचारमा बाँडियौँला, व्यवहारमा बाँडियौँला, अहिले चाहिँ हामी नबाँडियौँ।
हस्, धन्यवाद।
हस्।